मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आजको कार्यक्रममा हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष सेगमेन्ट प्रडक्ट अफ the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। धितोपत्र बजारमा मंगलबार पनि सेयर बजार ओह्रालो लाग्ने क्रम रोकिएन। मंगलबार बजार परिसूचक नेप्से 25.04 अङ्कले घटेको छ, जुन अघिल्लो दिनको तुलनामा 1.75% को कमी हो। नेप्से 1407.53 बिन्दुमा पुगेको छ। मंगलबार सबै उपसमूहको मूल्य घटेको छ। कुल 130 कम्पनीको सेयर कारोबारबाट 59,53,74,383 रुपैयाँको टर्नओभर भएको छ, जुन सोमबारको तुलनामा 11 करोड भन्दा बढीको कारोबार हो। यसअघि सोमबार नेप्से एकैपटक 42.84 अङ्कले घटेर 1432.57 बिन्दुमा बन्द भएको थियो। मंगलबारको सेयर बजारको जानकारीको लागि हामी एसियन सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 25 मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी राजकुमार खत्रीबाट।
मार्केटलाई हामीले इन्डेक्सको रूपमा मात्रै हेर्नुभन्दा पनि मार्केट समग्रमा साँच्चै अब कुन रेसियोले घटेको छ भन्ने कुरो चाहिँ एउटा यो एनालाइसिसको विषय छ। बजारमा हामीले इन्डेक्सलाई मात्रै देखाएका छौँ, तर बजारमा राइट सेयर र बोनस सेयरहरू जुन चाहिँ लगानीकर्ताले पाइसकेको स्थितिमा अहिले सायद त्यसकै समायोजन एउटा कुरो। अब सही किता हुने इन्भेस्टरसँग अहिलेको हिसाबमा लगभग तपाईँको 30-40% चाहिँ सेयर बढ्ने स्थिति छ, जुन चाहिँ अब क्यापिटल प्लान अनुसार क्यापिटल वृद्धि गर्नुपर्ने कम्पनीको जुन आवश्यकता छ त्यसले गर्दाखेरि क्यापिटल वृद्धि भइरहेको छ, त्यसले गर्दा सेयर सङ्ख्या बढिरहेको छ। सेयर सङ्ख्या बढ्दाखेरि अवश्य नै त्यसको एडजस्टमेन्ट चाहिँ बजारमा देखिएको छ। र हामीले चाहिँ यता इन्डेक्सलाई मात्रै हेर्दाखेरि अब योभन्दा अघिल्लो साल अनुसार जसरी बढ्दाखेरि हामी चाहिँ खुसी थियौँ, त्यसलाई हामीले स्वीकार गर्न नसकेको मात्रै हो। तर मार्केटलाई त्यसरी नै घट्यो भनेर बुझ्नुभन्दा पनि मार्केटको समग्र स्थिति हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ होला। बजारमा अहिले दुई चारवटा कुराहरू हामी इकोनोमिक साइकलमा जुन किसिमले घुमिरहेको छ त्यसले साँच्चै नै प्रभाव पारेको छ। जस्तै हामीले भन्न सक्छौँ बजारमा इन्ट्रेस्ट रेट आजभन्दा 6-8 महिना अगाडि र अहिलेको ब्याङ्कहरूले दिने जुन अब इन्ट्रेस्ट रेट छ त्यो इन्ट्रेस्ट रेटमा डेफिनेटली कमर्सियल ब्याङ्कहरूले पनि 10-11% चाहिँ अब दिइरहेको स्थितिमा अवश्य नै त्यसले प्रभाव पारेको छैन अथवा लगानी योग्य पुँजी बजारमा अभावले पनि प्रभाव पारेको छैन भन्न सक्ने स्थिति चाहिँ छैन बजारमा। र सँगसँगै पोलिटिकल अवस्था पनि जुन किसिमको एउटा कन्फिडेन्ट लेभलबाट अहिले चाहिँ अब हामी चाहिँ के हुने हो, अब संविधानै पनि तपाईँको कार्यान्वयन अब हुने नहुने हो भन्ने स्थितिमा जाँदाखेरि इन्भेस्टरले खोज्ने भनेको सधैँ तपाईँको आफ्नो लगानीको सुरक्षा, त्यो सुरक्षा पनि छ कि छैन भन्ने अवस्थामा चाहिँ इन्भेस्टरले पक्कै पनि आफ्नो लगानीलाई डाइभर्ट गरेको अथवा चाहिँ अब स्थगित गरेको हुनसक्छ। बजारमा आएको हल्लाको भरमा मात्रै हामी धेरै लागिरहेछौँ कि यसमा चाहिँ अब नियामक निकायहरूको पनि प्रमुख भूमिका रहन्छ, चाहे धितोपत्र बोर्ड होस्, चाहे नेपाल स्टक एक्सचेन्ज होस्, चाहे प्रत्यक्ष रूपमा सेवा दिने आरटिएस र ब्रोकरहरू हुन्, उहाँहरूले पनि तपाईँको चाहिँ अब सेयर भनेको सधैँ बढिरहने होइन। स्टक मार्केटमा के केले गर्दाखेरि स्टक मार्केटलाई चाहिँ अब भनौँ न हामीले लगाएको स्टकहरूलाई चाहिँ अब प्रत्यक्ष असर गर्छ भन्ने कुराहरूको ज्ञान नराखिकन बजारको लैलैमा लागेर तपाईँको अब सेयर घट्दै गयो हामी बेच्दै जाने, सेयर बढ्दै गयो हामी पनि किन्दै जाने गर्दाखेरि अब हामी पनि ऱ्यासनल इन्भेस्टर भएनौँ कि त्यस कारणले गर्दा पनि बजारमा तपाईँको घट्दा घटी नै रहने, बढ्दा बढी नै रहने त्यसले चाहिँ प्रभाव पारेको देखिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो इन्भेस्टमेन्ट भनेको बजारको हल्ला मात्रै होइन कि हामीले तपाईँको फन्डामेन्टल एनालाइसिसदेखि लिएर बजारका तपाईँको त्यस्ता टुल्सहरू हुन्छन्, त्यो टुल्सहरूलाई चाहिँ अध्ययन गरेर मात्रै स्टक मार्केटमा लाग्नुपर्ने हुन्छ। सम्भावना भएको क्षेत्र पनि हो स्टक मार्केट। त्यस कारणले गर्दाखेरि अब भोलि कुनै पनि कुरा अब पोजिटिभ आउँदैन भन्ने छैन, किनभने भोलि पनि मार्केट बढ्न सक्छ। जस्तै बजारमा सुधारका कुराहरू हुँदैछन्, अनलाइन ट्रेडिङका कुराहरू हुँदैछन्, ब्रोकरहरूको शाखा विस्तारका कुराहरू हुँदैछन्, ब्याङ्किङ लाइसेन्सका कुराहरू हुँदैछन्। त्यस कारणले गर्दाखेरि मार्केटमा अब सरकारी तपाईँको जुन चाहिँ अब ढुकुटीका पैसाहरू पनि खर्च होलान्, त्यसले गर्दा अहिले भएको लिक्विडिटी समस्याहरू पनि अब केही सहज भएर जाला र कम्पनीहरूले दिने तपाईँको नाफा पनि अब स्थिति के छ भने अझै पनि क्यापिटल पुगिसकेको स्थिति छैन, राइट बोनस अझै पनि आउन सक्ने स्थिति छ। त्यस कारणले गर्दा तपाईँलाई अहिले मार्केट झऱ्यो भनेर सेयर बेच्ने भन्दा धैर्यताको खाँचो छ। तपाईँले त्यो धैर्यता कायम राख्नुभयो भने अवश्य तपाईँको 2 महिनामा नकमाउनु होला, 4 महिनामा नकमाउनु होला, अन्तिममा गएर तपाईँको सेयर होल्ड गर्नेले जित्छ नै बजारमा।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफूल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले गाजरको बजार अवस्थाको चर्चा गर्दैछौँ। यति बेला बजारमा गाजर स्थानीय उत्पादनको रूपमा भित्रिएको छ। भक्तपुरमा उत्पादित गाजर तरकारी बजारमा आइरहेको छ। त्यसो त धादिङ, मकवानपुर, चितवन तथा तराईका अन्य जिल्लामा उत्पादित गाजर पनि बजारमा आउने गर्छ। यति बेला ताजा गाजर बजारमा आइरहेकाले उपभोक्ताले रुचिका साथ खरिद गर्ने गरेको व्यापारीहरू बताउँछन्। कस्तो छ त गाजरको बजार अवस्था? लागौं कालीमाटी फलफूल तथा तरकारी बजारतर्फ।
50-51तिर किनभने अलि व्यापार पनि अब ठाउँ ठाउँमा कमै थियो होला, कालीमाटी मुख्य भयो, त्यहाँबाट यसको शाखाहरू अन्त भयो, त्यहाँबाट व्यापारी पनि अलि बढी भयो। अनि पहिलाको हेरी अहिले व्यापार अलिक कम पनि छ। यो गाजर खासै आउने भनेको अब चारै दिशाबाट आउँछ आउनु त, तर मुख्य चाहिँ अहिले हाम्रो यो भक्तपुरबाट बढी आउँछ। भक्तपुरबाट आएको गाजर यो सिजनमा अब अलि सस्तो पनि हुन्छ। असोज कार्तिकबाट सिजन हुन्छ यस गाजरको। यो गाजर फेरि जेठ असारबाट बढी कोल्ड स्टोरमा जान्छ। अब उपभोक्ताहरूले कोल्ड स्टोरमा राख्ने गरेको छ। अफ सिजनमा पनि यो गाजर किनभने बढी बिक्री हुन्छ, बढी मूल्य आउँछ। यो गाजरको लागि किनभने बढी अब सलादमा जान्छ, अब पार्टी भोज घरको लागि अब हरेकमै युज हुन्छ। यो विदेशीहरूले चाहिँ अब कुनै हलुवामा पनि युज गरेको हामीले सुनेको छ, बढी जान्छ। बढी प्रायः जाने भनेको होटलमै, यो होटलमै जान्छ। भक्तपुर बाहेक कस्तो भनेदेखि अब आउने यो धादिङ, अब तराईको चाहिँ अलिकति क्वालिटी रातो हुन्छ, फेसनै फरक हुन्छ। अब यो चाहिँ किनभने नेपाली भन्छ होइन, नेपाली भएको हुनाले अलिकति पहेँलो हुन्छ, उसको रातो हुन्छ कलर, इन्डियन भन्छ त्यसलाई। हाम्रो यहीँको लोकललाई नै प्रायः उनीहरूले रुचाउँछ, स्वादिलो पनि हुन्छ, अब खानाको लागि पनि अलि ऊ पनि हुन्छ, राम्रो नै हुन्छ। बढी मूल्य भनेको जस्तै कि अलिकति गाजर चालु भयो भने बढी मूल्य नै हुन्छ। अब हामीले यस सिजनमा 120सम्म 100 रुपियाँ किलोसम्म गाजर किन्नु पर्यो, अनि त्यसमा अब 5-10 राखेर त हामीले पनि बेच्नु पर्यो। त्यही अहिले पनि यो गाजरको भाउ हामीले 300 भनेपछि 60-65 अहिले हामीले किनिरहेछौँ। बेच्दाखेरि अब 60-70ले त बेच्नु पर्यो, 80ले त बेच्नु पर्यो खुद्रामा। अब बोरा बोरामा किन हुन्छ, कोही फुटेको हुन्छ, कोही मसिनो हुन्छ, त्यसमा झोला जान्छ, जर्दी जान्छ। त्यही अनुसार बजार चले अनुसार लेनदेन हुन्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको नयाँ र विशेष सामान देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई विभिन्न नेपाली मूर्ति कलाहरू देखाउँदैछौँ। नेपालमै निर्मित मूर्तिहरू निकै महँगो मूल्यमा समेत विदेशमा जाने गरेको छ। नेपाली कला र संस्कृति झल्कने मूर्ति र यसको बजार अवस्था कस्तो छ हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
पत्थरबाट अब मेटलको पनि हजुरले देख्नुभयो होइन, मेटलको पनि छ, धेरै जसो चाहिँ पत्थरकै छ। पत्थरको चाहिँ अब अलिकति महँगो छ छन चाहिँ भए पनि अब पत्थरको भनेपछि अब त्यसमा कार्भिङ अलिकति बढी राम्रो हुने, त्यो भएर उनीहरूले चाहिँ रुचाउने कारण चाहिँ त्यो हो। थोरै मूल्यमा यो 40 देखि 50 हजार, 50 हजारदेखि लिएर गएर अब 37 लाख, 40 लाख, 40-45 लाखसम्मका, करोडसम्मको पनि छ। अरू अरू मूर्तिहरू जस्तै अब बुद्धको मूर्तिहरू, स्ट्याचुहरू, अरू अरू देउताहरूको चाहिँ अब त्यो जोसुकैले पनि लिन सक्नुहुन्छ। यति बेला चाहिँ अब यो देशको स्थितिले गर्दाखेरिमा यो चाहिँ चुनौतीहरू अब कालीगढहरूलाई अब यो जुन हामीले यो सामानहरू राखेका छौँ भन्ने टाइममा हामीले सेल गर्न सकेन भने सबैलाई समस्या पर्ने चिजहरू हो यो होइन। एक त यो स्टोन हो, यो स्टोन भनेको जहाँ पाए त्यही पाइँदैन। फेरि यो क्रिस्टल हो, क्रिस्टल प्लस स्टोनमा कार्भिङ गर्न चाहिँ अलिकति गाह्रो हुन्छ क्या। अरू मेटलहरूमा चाहिँ के हुन्छ भने कास्टिङ प्रोसेसबाट हुन्छ, यो चाहिँ एउटा ठुलो र हुन्छ, र स्टोनलाई चाहिँ हामीले चाहिँ त्यसलाई अब डिपली कार्भिङ गर्नु पर्यो। त्यसलाई अब ठुलोलाई अब कार्भिङ गर्दै गर्दै जाँदाखेरिमा चाहिँ यो चाहिँ के हुन्छ, अब यो सानो साइजमा भयो होइन, यसको चाहिँ अब कस्ट पनि त्यही अनुसारको चाहिँ महँगो हुन जान्छ। यो कति टुट्ने फुट्ने हुन्छ होइन, त्यो भएर यो महँगो हुने कारण चाहिँ त्यो हो। यसको मूल्य चाहिँ हामीले 32 लाख छ यसको चाहिँ। जुन यो हिमाली भेग छ नि, नेपालमै पाइन्छ यो चाहिँ, हामीले बाहिरबाट ल्याउनु पर्दैन यसलाई चाहिँ। जस्तै अन्नपूर्ण अनि त्यसपछि यो माउन्ट एभरेस्ट यहाँनिर पाइन्छ यो। नेपालमा त तपाईँको धेरै किसिमको पत्थरहरू पाइन्छ, धेरै छ नेपालमा चाहिँ। यो क्रिस्टल भयो, अरू अरू पनि पाइन्छ, एक्वामेरिन पाइन्छ, टुर्मलिन पाइन्छ, एमेथिस, यस्तो धेरै धेरै स्टोनहरू छ यहाँ नेपालमा चाहिँ। यो जाने भनेको अलमोस्ट यो तपाईँको यो अमेरिका अनि यो बुद्धको मूर्ति भएकाले यो बुद्धिस्ट कन्ट्री जस्तै अब चाइना, अब यो थाइल्यान्ड, कोरियातिर पनि जान्छ, जापानतिर जान्छ। मान्छेले घरमै बसेर सिक्दै जान्छ होइन। जस्तै अब यो फ्यामिली बिजनेस जस्तो हुन्छ, यो घरमा एउटाले सिक्यो अर्कोले पनि सिक्ने, अर्कोले सिक्ने, त्यो अनुसारको हुन्छ। यो साइजको मूर्ति बनाउनलाई कमसेकम एकजना मान्छेलाई 7 महिना 8 महिना लाग्छ।
प्रायः जसो गणेश भगवान चाहिँ अब यो चाहिँ अब हिन्दूहरूले नै धेरै जसो हिन्दूहरूले नै रुचाउँछ, यो गुड लकको लागि हो। यो बनाउने त यो पनि प्रोसेस त सेम प्रोसेस हो जुन मैले अहिले तपाईँलाई बताएँ बुद्धको बारेमा होइन। त्योभन्दा यसमा अलिकति यो बढी यसमा चाहिँ हामीले गोल्ड पनि सुन पनि लगाएका छौँ। यो 24 क्यारेट गोल्ड हो। यो अलिकति बढी एट्र्याक्टिभ गर्नको लागि कलर पनि राखेका छौँ, बुट्टाहरू राखेका छौँ। यसमा स्पेसल आर्टिस्टै हुन्छ यो बुट्टा राख्नलाई चाहिँ, जो पाए त्यसले चाहिँ मिलाउँदैन यो होइन। यो बुट्टा राख्ने मान्छेले पनि राम्रो पैसा कमाउँछ। कलरहरू यो 24 क्यारेट गोल्ड, अनि अब यो चाहिँ अब यसलाई भेजिटेबल कलरै भन्छ, त्यो लगाएको छौँ। त्यही हो, क्रिस्टलै हो, तर यो क्रिस्टलमा पनि अलिअलि कलर फरक फरक हुन्छ। बुद्धमा बनाउँदाखेरिमा चाहिँ धेरै कार्भिङ छैन, त्यो सिम्पलै जस्तो देखिन्छ। यसमा चाहिँ बढी यो हातहरू, यो जस्तै अब यो गोडा होइन, अब यस्तो किसिमको यो धेरै यो भुँडी, यो विभिन्न किसिमको जुन यो मालाहरू धेरै छ नि जुन त्यसैले गर्दा यसमा अलिकति गाह्रो हुन्छ। त्योभन्दा चाहिँ यो अलिक गाह्रो हुन्छ बनाउनलाई चाहिँ। गणेश भगवान्लाई बनाउनलाई चाहिँ कमसेकम 1.5 देखि 2 वर्ष लाग्छ। यो चाहिँ टोटल्ली ह्यान्डमेड हो। अब त्यसमा अब सानो सानो त्यो औजारहरू हामीले लिन्छौँ होइन, टुलहरू, तिनीहरूबाटै हामी बनाउँछौँ। त्यस्तो ठुलो प्रविधि त्यो मेसिन मेड यताउता हामीले चाहिँ छैन, त्यो special all done by the hand. यो 37,52,500 पर्छ यसको। अमेरिकामा पनि हिन्दूहरू पनि छ अथवा अरू रिलिजियसको मान्छेहरूले पनि यो चाहिँ लान्छ गणेश भनेपछि। टुरिस्टको चाहिँ फ्लो बढी थियो त्यति बेला, अब अहिले त धेरै कम छ। अब त्यो हुँदाखेरिमा त्यो बेलामा चाहिँ फेरि मार्केट पनि अब सानो थियो, अहिले मार्केट पनि ठुलो छ। अब त्यो अनुसार पनि फरक पर्छ। अहिले चाहिँ पहिलेको अनुपातमा बिजनेस चाहिँ धेरै कमै हो अहिले चाहिँ। गभर्मेन्टको रुल चाहिँ एउटा राम्रो भइदियो भने, टुरिस्ट आउने एउटा चाहिँ वातावरण बनिदियो भने जति टुरिस्ट बढी भयो त्यति हामीले चाहिँ अब सेल पनि राम्रो गर्न पाउँछ। उनीहरूले देख्छ, उनीहरूले चाहिँ अब यहाँ अहिले नकिने पनि उनीहरूले चाहिँ वहाँ गएर हाम्रो चाहिँ जुन एड्रेस लिएर जान्छ, उनीहरू पछि उनीहरूले चाहिँ अर्डर गर्न सक्छ। अब यहाँ मान्छे नै आएन भने त हामी कसरी व्यापार गर्न सक्छौँ, गाह्रो छ नि। महँगो सामानको प्रायः जसो अहिले नर्मली जोसुकैले पनि अब क्रेडिट कार्ड बोकेर हिँडेको हुन्छ, अनि क्रेडिट कार्डबाट उनीहरूले पे गर्छ। अनि अथवा सकेन उनीहरूले अहिले पैसा पुगेन भने पनि उनीहरूले केही दिन केही एडभान्स दिन्छ, अनि पछि उनीहरूले चाहिँ यहाँ उताबाट ब्याङ्कमा हाम्रो खातामा राखिदिन्छ। हामीसँग चाहिँ यो क्वालिटीको हुन्छ पहिले कुरो। यो सामान चाहिँ प्रायः जसो अरू ठाउँमा पाउनु चाहिँ अलिक मुस्किल हुन्छ र हामीले चाहिँ स्पेसल त्यस्तै किसिमको अब राम्रो कार्भिङ गर्छौँ होइन।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको जानकारीको। मंगलबार पनि नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ। जसअनुसार छापावाल सुन तोलामा 52,000 र तेजाबी सुन 51,750 रुपैयाँमा किनबेच भइरहेको छ। त्यस्तै चाँदी पनि स्थिर नै रही तोलामा 750 रुपैयाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर।
आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।